आज विश्व पर्यावरण दिवस। कालेबुङ नगरपालिकाले विश्व पर्यावरण दिवसको अवसरमा दियो नयाँ सन्देश। मैला व्यवस्थापन गर्न अब घर घरबाट उठाउने मैला। अनि कालेबुङ सहर अनि संलग्न क्षेत्रमा सरकारी र गैर सरकारी संस्थाहरूले गरे विश्व पर्यावरण दिवस पालन।
पर्यावरण दिवस पालन गर्दै कालेबुङ नगरपालिकाले आज सहरमा सचेतना जुलुस निकालेको छ।
विश्व पर्यावरण दिवस पालन गर्दै कालेबुङ नगरपालिकाले प्रत्येक वर्ष झैं यस वर्ष पनि सहरमा एक सचेतना जुलुस आयोजना गरेको छ। पर्यावरण स्वच्छ राखौं, मैला मुक्त सहर बनाऊ जस्ता नारा लिएर नगरपालिका परिसरबाट निस्किएको जुलुसले सहर परिक्रमा गरेको छ। जुलुसमा नगरपालिकाका अध्यक्ष गंगामाया गुरुङ, उपाध्यक्ष जायन लेप्चा सँगै अन्य पार्षदगण, कालेबुङका विभिन्न पाठशालाका विद्यार्थीहरू, मोर्चा महकुमा समितिका पदाधिकारीहरू उपस्थित रहेका थिए। यसपल्ट निस्किएको जुलुसले कालेबुङवासीलाई एउटा नयाँ सन्देश दिएको छ। प्रयास नामक गैर सरकारी संस्थाले बजारको मैलालाई व्यवस्थापन गर्ने र प्रत्येक घर घरबाट मैला उठाउने कुरा सहरवासीको निम्ति खुसीको सन्देश रहेको छ। मैला घर घरबाट यसरी उठाउने भए पनि सम्पूर्ण जनसाधारणलाई कुहुने र नकुहुने मैला छुट्याएर राख्न पर्ने सल्लाह दिएको छ। यी बाहेक पोलिथिन ब्याग प्रतिबन्धको कुरा पनि पहिले झैं यसपल्ट पनि दोहोरिएको छ, तर अझसम्म पोलिथिन बन्द हुने कुरा भने कार्यान्वयन हुन सकेको छैन। पर्यावरण दिवसको अवसरमा सहर सुन्दर बनाउने क्रममा मेन रोड परिसरमा नयाँ पौधाहरू रोपिएको गमलाहरू पनि सजाइएको छ। विद्यार्थीहरूले विभिन्न स्लोगन लेखिएको प्ल्याकार्डहरू बोकेर प्रदर्शन गर्दै पर्यावरण स्वच्छ राख्ने सुझाव सहरवासीलाई दिएका छन्।
यता पुदुङ सेन्ट जोसेफ प्राथमिक पाठशाला अनि पुदुङ स्वनिर्भर दलले पनि संयुक्त रूपमा विश्व पर्यावरण दिवस पालन गरेको छ।
हरियो वन राष्ट्रको धन भन्ने लोक उक्तिलाई सिरोपर गर्दै साथै पर्यावरण विषयमा जनसाधारणलाई सचेतना गराउँदै आज पुदुङ सेन्ट जोसेफ प्राथमिक पाठशाला अनि पुदुङ स्वनिर्भर दलले पर्यावरण दिवस पालन गरेको छ। सेन्ट जोसेफ प्राथमिक पाठशालाका विद्यार्थीहरू लगायत स्वनिर्भर दलका सदस्यहरूले प्लेकार्ड बोकी पुदुङदेखि रेलीसम्म जनचेतना र्याली निकाली रेली परिसर साफसफाई गरेका छन्। आफ्नो क्षेत्रलाई प्राकृतिक प्रकोपबाट बचाउन साथै जनचेतना जगाउन सडकमा फ्याँकिएको प्लास्टिकहरू उठाउँदै ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएका छन्। यसका साथै प्रकृतिलाई संरक्षण गर्न हेतु सडकको विभिन्न ठाउँमा बोटहरू पनि टाँसेका छन्। यसै कार्यक्रम अन्तर्गत आज सेन्ट जोसेफ प्राथमिक पाठशाला अनि पुदुङ स्वनिर्भर दलले पुदुङ खदाले, पुदुङ डाँडा, खिमदुङ आदि ठाउँहरू साफसफाई गरेको छ। उक्त कार्य सम्बन्धी सिस्टर टेरेजाले थप प्रकाश पारेकी छन्।
रुख बिरुवा सबैले रोप्छन्, तर यो कुरो जुन चाहिँ यो कागजहरू प्लास्टिकहरू फ्याँकेर यो जुन कुरोले चाहिँ पहिरोहरू छिटो पहिरो जाने अनि सबै कुरो नै दूषित भएको हामीले देख्यौँ। यस कारणले त्यो बिरुवा रोपन भन्दा चाहिँ यसमा अलिकति ध्यान दिन सक्छौँ कि भनेर यो वर्ष लास्ट इयरदेखि चाहिँ हामीले यो सरसफाइको कुरा सुरु गरेको। यसमा लास्ट इयर हामीले गर्दाखेरि चाहिँ रेस्पोन्स ठिकै थियो, तर दुई तिनवटा जग्गाले त्यति साह्रो रेस्पोन्स हामीलाई दिएन। त्यस कारणले गर्दा यो वर्ष चाहिँ हामीले फेरि यसलाई एकखेप दोहोऱ्याइदियो भने चाहिँ मान्छेकोमा अझै जनचेतना आउँछ होला भनेर हामीले सोच्यौँ र चाहिँ हामीले यो पाइला हामीले चालेको आज।
यता गिडाब्लिङमा पनि पर्यावरण दिवसको अवसरमा एक कार्यक्रम सम्पन्न भएको छ।
गिडबलिङ वेलफेयर सोसाइटी अनि गिडबलिङ स्वनिर्भर दलले संयुक्त रूपमा विश्व पर्यावरण दिवस पालन गरेको छ। आज सम्पन्न उक्त पर्यावरण दिवस कार्यक्रममा मुख्य अतिथिका रूपमा रेन्ज प्रबन्धक निर्मोही सुब्रधर उपस्थित भएका थिए। डिपुटी रेन्ज प्रबन्धक एसएम राईको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा प्रकृतिलाई कसरी बचाउन सकिन्छ अनि क्षेत्रलाई कसरी प्रदूषण मुक्त बनाउन सकिन्छ भन्ने विषयमाथि अन्तर्क्रिया पनि भएको थियो। क्षेत्रमा जनचेतना र्याली निकालेर सुरु गरेको उक्त कार्यक्रममा सेन्ट जोसेफ गिडबलिङ ताडो सुन्दर सिंह विद्यालयबाट यस वर्षको माध्यमिक अनि यस वर्षको माध्यमिक परीक्षामा प्रथम भएका विद्यार्थीहरूलाई सम्बर्धना पनि जनाएको थियो। यसरी नै कार्यक्रममा विद्यार्थीहरूले कविता, निबन्ध आदि पाठ गरेका थिए भने सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए।
यसरी नै आज विश्व पर्यावरण दिवस बङ उज्जवल संघको आयोजनामा ब्राइट लाइट एकाडेमी स्कुल बमबस्तीमा पनि पालन गरिएको छ।
बोङ उज्जवल संघको आयोजनामा आज विश्व पर्यावरण दिवस पालन गरियो।
बङबस्ती स्थित ब्राइट लाइफ एकाडेमी स्कुल परिसरमा आयोजित उक्त कार्यक्रममा ब्राइट लाइफ एकाडेमी, गणेश माध्यमिक अनि निम्न पाठशाला साथै सरस्वती निम्न बुनियादी पाठशालाको छात्र छात्राहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको प्रारम्भमा उपस्थित सभापति डीपी नेपाल, मुख्य अतिथि एलएन शर्मा, अतिथिगण आरपी तामाङ, एसबी तामाङ, टीकामाया छेत्री लगायत विभिन्न स्कुलबाट उपस्थित भएका शिक्षक शिक्षिकागणलाई खदार्पण गरिएको थियो। खदार्पणको कार्यक्रमपछि उपस्थित अतिथिगणकै बाहुलीबाट दीप प्रज्वलन गरियो भने ब्राइट लाइफ एकाडेमीका छात्र मनिष छेत्रीद्वारा वेद मन्त्र पाठ गरिएको थियो।
कविं कवीनामुपमश्रवस्रवम्।
यसरी अघि बढेको कार्यक्रममा विशेष गरी बिरुवा रोप्ने कार्यक्रमलाई अघि बढाउँदै उपस्थित अतिथिगण साथै विद्यार्थीहरूले विभिन्न प्रकारका बिरुवाहरू रोप्ने कार्य गरे। विश्व पर्यावरण दिवसलाई विद्यार्थीहरूमाझ आयोजना गरेर विशेष गरी विद्यार्थीहरूलाई पर्यावरण विषयमा जागरुकता फैलाउन रहेको उपस्थित अतिथिवर्गले आफ्नो सम्बोधनमा प्रस्तुत गरे। रोपेर मात्र नहुने तर रोपेको बिरुवाको हेरचाह गर्ने संस्कार पनि सुरु गर्नुपर्ने विषयमा उपस्थित अतिथिगणको सम्बोधन केन्द्रित रहेको थियो।
कि रोपिसकेपछि चाहिँ त्यो चाहिँ त्यसलाई के कुरो कमी भयो, झारले खायो कि मल कमी भयो कि पानी कमी भयो, त्यो चाहिँ याद गर्नु अति जरुरी छ जस्तो लाग्छ।
कार्यक्रममा ससाना विद्यार्थीहरूले पर्यावरण विषयमा रचित कविता पनि पाठ गरेका थिए।
लाग्दछ नचित्त है दुखाउनु डसेर आँसु बग्दछ भनेर फुल झै सधैँ हँसाउनु सुवास दिई।
र पानी कस्तो चिज हो त्यो चाहिँ मैले यहाँ बाल कवितामा लेखेँ। र सुन राम्रोसित नानीहरूले, विशेष गरेर सेतो होइन पानी, निलो छैन पानी, यसै कारण पानी सङ्लो भन्नु नानी। पानीलाई सङ्लो भन्नुपर्छ, सेतो पहेँलो हरियो है।
कार्यक्रममा नानीहरूलाई पर्यावरण विषयमा बुनियादी शिक्षा प्रदान गर्ने उद्देश्य मूल रूपमा अघि रहेको थियो। कार्यक्रमको सभापतित्व डीपी नेपालले गरेका थिए भने सञ्चालन संघकै सचिव अरुण छेत्रीले गरेका थिए। यसरी कार्यक्रम आयोजना गरिनुको उद्देश्यबारे संघका अध्यक्ष डीपी नेपालले प्रकाश पारेका छन्।
अब नानीहरूबाट नै हाम्रा भविष्यका ताराहरू यिनीहरू नै हुन्। यिनीहरूलाई नै बिस्तारै बिस्तारै हामीले यस्तो खालको चेतना दिएर हामी गाउँ घर समाज, पहिला त घर, त्यहाँदेखि गाउँ समाज र देश र विश्वलाई नै यसले केही फाइदा पुगोस् भन्ने हाम्रो ध्येय छ। तर हामी कहाँसम्म सफल हुन्छौँ, हाम्रो प्रयास जारी छ। अब हामीले कसरी पानी शुद्ध राख्नुपर्ने, कसरी हावा शुद्ध राख्नुपर्ने, यी कुरालाई बुझेर उहाँले पनि कदम चालिदिएर सहयोग पुर्याइदिनु भए हामी कृतार्थ रहने थियौँ भन्ने मेरो सबैलाई यही आह्वान छ।
विश्व पर्यावरण दिवस पालन गर्दै कालेबुङ विज्ञान केन्द्रले पनि फल जातीय वृक्षारोपण गरेको छ।
कालेबुङ विज्ञान केन्द्रले पनि विश्व पर्यावरण दिवस पालन गर्दै आज एक कार्यक्रम विज्ञान केन्द्रमा सम्पन्न गरेको थियो। उक्त कार्यक्रममा अलगडा प्राथमिक पाठशालाका विद्यार्थीहरूले सहभागी जनाएका थिए। विश्व पर्यावरण दिवसको औचित्य विषय विद्यार्थीहरूलाई जानकारी गराएपछि फल जातीय वृक्षहरू केन्द्रको वरिपरिको परिसरमा रोपिएको छ। कार्यक्रम विज्ञान केन्द्र र कालेबुङ कृषक कल्याण संगठनको संयुक्त आयोजनामा सम्पन्न भएको थियो। विज्ञान केन्द्र पर्यटकीय दृष्टिकोणमा महत्त्वपूर्ण भएको कारण यस क्षेत्रमा हुने फल आदिका वृक्षहरू लगाएर पर्यटकहरूलाई यहाँ हुने फलहरू विषय जानकारी गराउने कार्यक्रमको उद्देश्य रहेको विज्ञान केन्द्रका क्युरेटर डाक्टर बीबी गुरुङ र कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले जानकारी गराएका छन्।
विशेष गरी फलजातीय पौधाहरू रोपेका छौँ र जुन चाहिँ स्कुलका नानीहरू जुन टुरिस्टहरू आउँछ यहाँ, त्यस पौधाप्रति पनि उहाँहरूले ज्ञान पाओस्, त्यस पौधामाथि जान्न सकोस् भन्ने उद्देश्यले चाहिँ आज हामीले यहाँ पौधा एउटा यहाँ रोपेका छौँ।
यहाँ आउने जति पनि साइन्स क्लबका नानीहरू, पर्यटकहरू छन्, या जो पनि यहाँनिर साइन्स सेन्टरमा उनीहरूले हेर्न आउँछन्, उनीहरूले सही मतलब जानकारी लिएर जान सकुन् भनेर एउटा डेमोन्स्ट्रेसन प्लट चाहिँ हामीले आज एउटा के अरे यो चाहिँ आज निर्माण मतलब तयारी गरिदिएको छौँ। र सँगसँगै अब आउने दिनमा चाहिँ यहाँ मेडिसिनल प्लान्ट पहाडमा हुने जति पनि हाई मेडिसिन प्लान्ट छ त्यसको पनि एउटा नर्सरी हामी डेभलप गरिदिन्छौँ। किनभने यो जग्गा खालि तपाईँको पर्यटक स्थल मात्रै नभएर यहाँनिर एउटा जुन चाहिँ छ यसको सही तपाईँको जानकारी र सही शिक्षा चाहिँ तपाईँको सबैतिर नै यो फैलिनुपर्छ भनेर नै आजको यो प्रोग्राम चाहिँ हामीले अगाडि बढाएका छौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको हाम्रो प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।